सो अब चाहिँ लाइक अब एउटा वर्ड रहेको छ जुन के रहेको छ इ कमर्स हैन। अब इ कमर्समा के हो त, हामी चाहिँ कुनै प्रोडक्टलाई चाहिँ हामी चाहिँ अनलाइनमा सेल गर्छौँ। जस्तै यदि हामी चाहिँ अहिले दराजमा छौँ हैन, यसमा हामी चाहिँ केही कुरा सर्च गरौँ। फर इक्जाम्पल अब म चाहिँ यसमा सर्च गरेँ सिम्पलमा हेडफोन हैन। सो मैले चाहिँ यसमा चाहिँ एउटा हेडफोन जुन किवर्ड छ हैन, यो मैले सर्च गरेँ भने अब हामी चाहिँ हेर्न सक्छौँ हैन, हामीसँग चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ हेडफोनहरू आएको छ हैन। यदि हामी चाहिँ कुनैमा क्लिक गर्छौँ भने हामी चाहिँ के के हेर्छौँ त, यसमा चाहिँ सबभन्दा टपमा चाहिँ हामीसँग एउटा चाहिँ फोटो आउँछ, जुन चाहिँ हामी हेर्नमा अब चाहिँ हामी हेऱ्यौँ होइन, यो के भयो त, यो भयो प्रोडक्टको फोटोसुट होइन। जस्तै अब यहाँ चाहिँ एउटा यो हेडफोन रहेको छ होइन, जस्तै अब यसको पनि लाइक अब जुन साइड भ्यूहरू रहेको छ त्यो सब चाहिँ डिफ्रेन्ट प्याटर्नमा चाहिँ बक्स प्याकमा छ होइन। फर इक्जाम्पल यदि हामी चाहिँ गुगलमै सर्च गर्छौँ बेस्ट गेमिङ हेडफोन होइन, भने जब हामी चाहिँ बेस्ट गेमिङ हेडफोन सर्च गर्छौँ भने अब यदि हामी चाहिँ इमेज सेक्सनमा जान्छौँ भने हामी हेर्न सक्छौँ होइन। अब यहाँ हामी चाहिँ अलि बुझ्नको लागि प्याकेजिङ पनि सर्च गरौँ। सो अब हामी चाहिँ यहाँ हेर्न सक्छौँ होइन, हामीसँग डिफ्रेन्ट टाइप्सको चाहिँ हेडफोन्सहरू आएको छ र सबको चाहिँ प्याकेजिङ स्टाइल डिफ्रेन्ट छ। यसमा मैले सर्च गरेँ। ओके, अब हामी यहाँ हेरौँ कि अब हामी चाहिँ फर इक्जाम्पल अब एउटा यो भयो होइन, यो के भयो त, यो चाहिँ इ कमर्स पोस्ट डिजाइन भएको छ होइन। यहाँ चाहिँ हामी चाहिँ डिफ्रेन्ट टाइप्सको चाहिँ पोस्टरहरू हेर्न सक्छौँ। जस्तै अब यो पनि धेरै राम्रो छ होइन, जस्तै अब हामी हेर्न सक्छौँ होइन। सो आज हामी चाहिँ एआईको हेल्पले हामी चाहिँ यो कसरी गर्न सक्छौँ त्यो हामी चाहिँ आजको सेसनमा हामी चाहिँ डिस्कस गर्छौँ होइन, कि हामी एआईको हेल्पले हामी चाहिँ एउटा प्रोफेसनल हेडफोन हामी चाहिँ पोस्टर कसरी बनाउने र त्यसलाई हामी चाहिँ इ कमर्स प्लेटफर्ममा कसरी लाग्ने। लाइक अब चाहिँ इ कमर्स अहिलेको टाइममा चाहिँ एकदम धेरै नै ट्रेन्डिङ, अब के भने एउटा ट्रेन्ड भनौँ होइन, जसमा हामी चाहिँ हेर्न सक्छौँ हामीसँग लाइक अब दराजमा यदि हामी चाहिँ मोबाइल फोन्समा जान्छौँ भने यहाँ चाहिँ डिफ्रेन्ट टाइप्सको फोनहरू आउँछ र सबको चाहिँ पोस्टरहरू क्रिएट भएको छ होइन। लाइक अब जति पनि यो तपाईँ हेर्न सक्नुहुन्छ, जति पनि फोनहरू छ सबको चाहिँ फिचरहरू छ, केही साइड भ्यूहरू छ होइन, त्यो सब राखेको छ भने अब यो फोनमा चाहिँ यति फिचर्सहरू छ भने यो चाहिँ के हो त, हेर्नमा चाहिँ यो चाहिँ अलिक बढी एट्र्याक्टिभ सो हुन्छ। सो यही तरिकाबाट हामी चाहिँ यदि हामी चाहिँ कुनै पनि अब्जेक्टको कुनै पनि सब्जेक्टको पर्फेक्ट ब्रान्डिङ गरेर हामी चाहिँ वेबसाइटमा हाल्छौँ भने त्यहाँबाट चाहिँ सेल हुने चान्स अलिक बढी हुन्छ। सो आज हामी चाहिँ यसमा हामी चाहिँ जेमिनी एआई र च्याट जिपिटी दुईवटा टुललाई युज गरेर हामी चाहिँ एउटा प्रोफेसनल पोस्टर बनाउँछौँ। जस्तै अब म चाहिँ सबभन्दा पहिला म चाहिँ जेमिनी एआईमा जान्छु। यहाँ सबभन्दा लाइक अब हामीसँग यदि चाहिँ तपाईँसँग कुनै फिजिकल अब्जेक्ट छ होइन, त्यो चाहिँ हेडफोन हुन सक्छ वा कुनै छ भने सबभन्दा पहिला चाहिँ तपाईँले त्यसको चाहिँ फोटोग्राफ गर्नुपर्छ र यदि चाहिँ तपाईँसँग फोटो छैन भने चाहिँ तपाईँ यहाँबाट पनि क्रिएट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ अहिले जेमिनी एआई जेमिनीमा छु होइन, यहाँ चाहिँ म एउटा सिम्पल प्रम्प्ट टाइप गर्छु होइन, create a realistic photo of premium gaming headphone. So मैले चाहिँ यसमा चाहिँ एउटा सिम्पल प्रम्प्ट टाइप गरेँ होइन। अब यसले चाहिँ एउटा इमेज जेनेरेट गर्छ जुन कि चाहिँ गेमिङ हेडफोनको लागि हुन्छ भने हामीले चाहिँ एकछिन यसमा वेट गर्नुपर्छ, किनभने अब एआईले चाहिँ जतिखेर हामी चाहिँ प्रम्प्ट दिन्छौँ होइन, यसले एकछिन यसले चाहिँ आफै सबै कुरालाई एनालाइज गर्छ, त्यसपछि मात्रै यसलाई चाहिँ केही आउटपुट हामीलाई चाहिँ दिन्छ भने हामीले चाहिँ एकछिन वेट गर्नुपर्छ होइन। र वेट अब केही छिन यो भइरहेको छ भने हामी एकछिन वेट गरौँ, त्यसपछि यसले चाहिँ एउटा पर्फेक्ट रिजल्ट हामीलाई चाहिँ दिन्छ र त्यसलाई हामी चाहिँ यदि पर्फेक्ट छ भने ठिकै छ। जस्तै अब हामी के हेर्न सक्छौँ त, अब हामी हेर्न सक्छौँ अब चाहिँ यहाँ चाहिँ एउटा हेडफोन आएको छ होइन। अब चाहिँ यो हेडफोन चाहिँ ठिक छ। अब यो हेडफोन अब फर इक्जाम्पल अब हामीलाई चाहिँ यसको सेल गर्नु छैन, यसको चाहिँ अलिक ब्रान्डिङ गर्नु छ। सो हामी फेरि आउँछौँ च्याट जिपिटीमा होइन। अब च्याट जिपिटीमा हामी चाहिँ केही प्रम्प्ट टाइप गर्छौँ होइन। For example create a prompt for e-commerce post design of headphone. With all details. So मैले चाहिँ यसमा केही एउटा सानो बेसिक प्रम्प्ट टाइप गरेर त्यसपछि म क्लिक गरेँ एन्टर होइन। अब यसले चाहिँ केही कुरा यसले चाहिँ आफै चाहिँ एनालाइज गर्छ। जस्तै अब यहाँ चाहिँ create high quality model e commerce post canvas, यहाँ सबै थोक होइन, डिजाइन स्टाइल यताउति कलर प्याटर्न।
अब हामीले चाहिँ यसले चाहिँ जुन प्रम्प्ट दिएको छ हैन, यो सबैलाई अब हामी चाहिँ केयरफुली एनालाइज गर्नुपर्छ, यो सबैलाई पढ्नुपर्छ, तब हामी चाहिँ मात्रै यसबाट चाहिँ केही कुरा डिफाइन गर्न सक्छौँ। जस्तै अब यहाँ चाहिँ अब यो जुन रहेको छ हैन, यसमा चाहिँ टपमै रहेको छ ई कमर्स हेडफोन हैन। अब हामी चाहिँ यहाँबाट चाहिँ अलि हेरौँ, हामीले चाहिँ यो टपमै चाहिँ जुन प्रम्प्ट टाइप गर्छ e commerce headphone post design prompt detail and ready to use हैन, यसले चाहिँ अलरेडी भनेको छ कि जुन यो रहेको छ यो चाहिँ के हो त रेडी टु युज रहेको छ हैन। अब चाहिँ हामी के हेर्छौँ त प्रम्प्ट, अब के रहेको छ त create a high quality modern e commerce professional poster for a premium wireless headphone हैन। सो यहाँ चाहिँ अलरेडी यहाँ चाहिँ यसले के भनेको छ त चाहिँ प्रिमियम वायरलेस हेडफोनको लागि गर्नु छ क्यानभसको साइज हैन। अब धेरै इम्पोर्टेन्ट फ्याक्टर के हो त, यदि हामी चाहिँ केही कुरालाई हामी चाहिँ डिजाइन गर्छौँ हैन, अब त्यो हामीले चाहिँ ई कमर्सको लागि हामी गर्छौँ भने त्यो हामी चाहिँ सेल कहाँ गर्ने, या त हामी चाहिँ दराज एपमा गर्छौँ वा हामी इन्स्टाग्राममा, फेसबुक हैन, धेरै टाइपको प्लेटफर्महरू छ, त्यो सबमा हामी चाहिँ युज गर्छौँ भने हामीसँग अलरेडी क्यानभस साइज चाहिँ यहाँ रहेको छ 1080 इन्टु 1080। यो जुन साइज रहेको छ नि यो चाहिँ सोसियल मिडियाको लागि चाहिँ पर्फेक्ट रहेको छ, बेस्ट रहेको छ हैन। सो अब हामी चाहिँ के गर्छौँ त, अब हामी चाहिँ यसमा हामी चाहिँ यहाँ चाहिँ अलरेडी हाम्रो यो पनि भयो हैन, र यहाँ चाहिँ डिजाइनको स्टाइल पनि दिएको छ लाइक क्लिन, मिनिमल, प्रिमियम यताउति यो रहेको छ। त्यसपछि छ कलर प्याटर्न हैन, यसमा कलर प्याटर्न पनि हामीले चाहिँ दिएको छ कि हामी चाहिँ कुन कलर प्याटर्न हामी चाहिँ यसमा युज गर्छौँ। सो यसमा चाहिँ प्राइमरी ब्ल्याक, डार्क ग्रे यताउति यो सब कलर रहेको छ हैन। त्यसपछि प्रोडक्ट प्लेसमेन्ट हैन, place the headphone in the center of spotlight यताउति यो सब यसमा दिएको छ भने चाहिँ तपाईँले चाहिँ यो सब चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। वा यसमा चाहिँ तपाईँले केही कुरालाई चेन्ज गर्नु छ। फर इक्जाम्पल अब यहाँ रहेको छ मेन हेडिङमा चाहिँ फिल एभ्री बिट हैन। सो यहाँ चाहिँ एउटा हेडिङ पनि रहेको छ, त्यसपछि सब हेडिङ पनि यसमा चाहिँ रहेको छ हैन। त्यसपछि केही फिचरहरू तर त्यसपछि प्राइस सेक्सन पनि रहेको छ हैन। यदि चाहिँ तपाईँले प्राइस पनि चाहिँ आफै हिसाबले चाहिँ कस्टमाइज गरेर राख्नु छ भने त्यो पनि चाहिँ तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल अब यहाँ चाहिँ 299 मात्रै रहेको छ हैन, यसमा चाहिँ सो प्राइस चाहिँ 499 सो भनेको छ हैन। त्यसपछि हामी चाहिँ त्यसमा पनि कट गरेर 299 मा चाहिँ मात्रै हामी चाहिँ राख्ने हैन। सो यो सब चाहिँ प्रम्प्ट भयो। त्यसपछि हाम्रो सिटिए रहेको छ सप नवान्न वा अर्डर टुड हैन। सो यो चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ यसमा चाहिँ धेरै डिटेल्सहरू रहेको छ। त्यसपछि टाइपोग्राफीको पनि कुरा रहेको छ। अब हामी के गर्ने, सिम्पली हामी चाहिँ यो पुरैलाई कपी गर्ने र त्यसपछि हामी चाहिँ यसलाई पेस्ट गरेर हामी चाहिँ गर्न सक्छौँ। फर इक्जाम्पल यहाँ जुन रहेको छ प्रम्प्टको तलपट्टि, यहाँबाट हामी चाहिँ यो जति पनि कमान्ड रहेको छ त्यो सबै हामी चाहिँ के गर्छौँ, त्यो सबै हामी चाहिँ कपी गरौँ हैन। अब हामी फेरि जेमिनीमा आऊ। फर इक्जाम्पल यदि हामीलाई चाहिँ यही फोटो चाहिन्छ भने हामी चाहिँ यसलाई हामी चाहिँ कन्भर्ट के गर्छौँ, कन्भर्ट इन्टु पिएनजी। सो यदि हामी चाहिँ यसलाई कन्भर्ट इन्टु पिएनजी जुन यो कमान्डले दियो भने यसले चाहिँ के गर्छ, यो जुन हाम्रो फोटो रहेको छ यो फोटोको जति पनि ब्याकग्राउन्डको जुन पार्ट्सहरू छ त्यो सब हटाइदिन्छ र यसले चाहिँ एउटा प्रिमियम जुन कि हाम्रो चाहिँ मात्रै हेडफोनको जुन फोटो छ त्यो मात्रै हामीलाई चाहिँ लिएर मतलब त्यो कट गरेर चाहिँ हामीलाई दिन्छ भने हामीलाई त्यति मात्रै चाहिन्छ भने एकछिन हामी चाहिँ यसमा वेट गरौँ, एकछिन यो लोडिङ लिइरहेको छ। त्यसपछि यसले हाम्रो चाहिँ एउटा प्रोपर अब जस्तै यहाँ चाहिँ फोटो आइदियो होइन। हुन त यो पनि ठिक हो, तर यसमा चाहिँ यो ट्रान्सप्यारेन्ट आएन होइन। फर इक्जाम्पल अब हामी यसलाई डाउनलोड गरिहाल्यौँ होइन, तर यो चाहिँ ट्रान्सप्यारेन्ट मोडमा छैन। अब हामीले चाहिँ यसको ब्याकग्राउन्ड हटाउनुपर्छ, जुन कि हामी चाहिँ एउटा सिम्पली यसलाई अब हामी चाहिँ remove.bg होइन एउटा जुन वेबसाइट रहेको छ जसले चाहिँ हाम्रो फोटोको ब्याकग्राउन्डलाई हटाइदिन्छ भने यसबाट हामी चाहिँ यो फोटोको चाहिँ ब्याकग्राउन्डलाई हामी हटाउँछौँ र रिमुभ गर्छौँ। त्यसपछि हामी यसमा चाहिँ त्यो प्रम्प्ट टाइप गर्छौँ र हामी चाहिँ एउटा फोटोलाई रेडी पार्छौँ। जस्तै म चाहिँ यसमा चाहिँ यो फोटो अपलोड गरेँ, अब एकछिन यसले चाहिँ एनालाइज गर्छ पुरै फोटोलाई र त्यसपछि यसले चाहिँ यसको पुरै ब्याकग्राउन्डलाई रिमुभ गर्छ भने एकछिन हामी चाहिँ वेट गरौँ होइन। सो अब यो जुन हाम्रो इमेज रहेको छ नि यो हाम्रो चाहिँ डाउनलोड गर्नको लागि रेडी भइसकेको छ। यसमा चाहिँ जुन यताउतिको जुन पार्ट्सहरू थियो त्यो सबै हट्यो होइन। अब हामी के गर्छौँ त, अब हामी यसमा चाहिँ हामी न्यू च्याटमा जाउँ होइन। जब न्यू च्याटमा हामी चाहिँ गर्छौँ भने त्यो कुरा चाहिँ हामी अलिक बेटर गर्न सक्छौँ। सो न्यू च्याटमा गएर म चाहिँ अपलोड फाइल्स गरेँ होइन। त्यसपछि मैले चाहिँ यो फोटो जुन हामी चाहिँ अहिले ब्याकग्राउन्ड रिमुभ गरायो होइन, त्यो फोटोलाई मैले चाहिँ सिलेक्ट गरेँ। त्यसपछि अब म चाहिँ यसमा प्रम्प्ट टाइप गरेँ होइन। यो प्रम्प्ट चाहिँ तपाईँ आफै पुरै एनालाइज गर्नु होइन। फर इक्जाम्पल अब चाहिँ माथिबाट नै यदि म गर्छु भने यहाँ चाहिँ सबै क्रिएट हाई क्वालिटी यताउति सब मेरो साइज पनि ठिक छ, मलाई यही साइजको चाहिन्छ हैन। अब मेन फ्याक्टर यहाँ के आउँछ, यो प्राइसिङ हो भने प्राइसको लागि पनि हामीसँग अप्सन छ हैन। फर इक्जाम्पल अब यहाँ चाहिँ प्राइस के हो त, यसमा प्राइस भनेको छ 499 सो भनेर कट गरेर मात्रै 299 मात्रै सो भनेर। अब यदि चाहिँ तपाईँ यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ चेन्ज पनि गर्न सक्नुहुन्छ। कल टु एक्सन पनि यहाँ चाहिँ सबै थोक ठिकै छ हैन। यो सबै भइसकेपछि म चाहिँ सिम्पली यसलाई सबमिट गरेँ हैन। र सबमिट भइसकेपछि अब हामीले चाहिँ एकछिन वेट गर्नुपर्छ र यसले चाहिँ अटोमेटिक फोटोलाई यसले चाहिँ एडिट गरेर चाहिँ हामीलाई दिइहाल्छ भने एकछिन हामीले चाहिँ वेट गर्नुपर्छ हैन। तबसम्म चाहिँ यो प्रोसेसिङ भइरहेको छ। त्यसपछि हामी चाहिँ यसको रिजल्ट हामी हेर्न सक्छौँ कि यसले चाहिँ कस्तो रिजल्ट दिएको छ। सो एकछिन हामी चाहिँ वेट गरौँ हैन, जबसम्म यो चाहिँ जुन रन भइरहेको छ। र यो चाहिँ जति पनि हामी यसलाई प्रम्प्ट दियो कि हामीले चाहिँ यो टाइपको पोस्टर चाहियो, यसले चाहिँ छोटो समयमा चाहिँ हामीले चाहिँ गरेर चाहिँ हामीलाई रिजल्ट दिइहाल्छ। सो हामीले चाहिँ केही छिन अब 1-2 मिनट जति लाग्छ त्यो हामी चाहिँ वेट गर्नुपर्छ। त्यसपछि चाहिँ हाम्रो इमेज रेडी भएर चाहिँ यसले दिइहाल्छ with the help of AI। So हामी एकछिन वेट गरौँ, तबसम्म चाहिँ यो इमेज बनिरहेको छ। ओके, अब हामी चाहिँ हेरौँ, अब चाहिँ हाम्रो इमेज पुरै रेडी टु युज भयो। जस्तै अब यहाँ चाहिँ अब यहाँ जुन ब्रान्डिङ रहेको छ नि, यो ब्रान्डिङको हिसाबले चाहिँ यहाँ feel beat filigree beat premium wireless headphone noise cancellation यताउति हैन। प्राइस पनि 499 जुन हामीले दिएको छ त्यसलाई कट गरेर यसले चाहिँ 299 गरेको छ। अब सिम्पली हामी यसलाई यहाँबाट डाउनलोड गर्न सक्छौँ। र यो चाहिँ अब मात्रै फोटोकै लागि होइन, यसमा हामी चाहिँ डिफ्रेन्ट काइन्ड अफ हामी चाहिँ आफ्नो डेली युजको चाहिँ कुराहरू चाहिँ यसमा गर्न सक्छौँ। फर इक्जाम्पल यदि चाहिँ तपाईँलाई पासपोर्ट साइजको फोटो बनाउनु छ, जेसुकै काम गर्नु छ, त्यो सबै चाहिँ तपाईँ यो यही तरिकाबाट चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। जस्तै अब यो जुन हामीसँग प्रम्प्ट रहेको छ हैन, यो प्रम्प्ट अहिले हामी चाहिँ जेमिनीबाट हामी चाहिँ गरायौँ हैन। अब सेम प्रम्प्ट हामी चाहिँ च्याट जिपिटीबाट पनि ट्राई गऱ्यौँ कि च्याट जिपिटीले चाहिँ कस्तो रिजल्ट दिन्छ भने हामी चाहिँ यो फोटोलाई मैले चाहिँ सिलेक्ट गरेँ हैन। त्यसपछि म चाहिँ यसलाई पुरै यताउति जुन डिटेल रहेको छ त्यो सबै मैले दिएँ र फेरि म चाहिँ क्लिक गरेँ सबमिट। अब हामी चाहिँ जेमिनी एआईको पनि हामी रिजल्ट हेऱ्यौँ हैन। अब हामी चाहिँ यसको रिजल्ट पनि हेरौँ कि कस्तो दिन्छ हैन। सो एकछिन यसले चाहिँ केही कुरा एक्सप्लेन गरिरहेको छ। ओके, सो अब हामी चाहिँ यसमा के गर्छौँ, ओके क्रिएटेड। अब हामी चाहिँ यसमा पनि एउटा चाहिँ यसलाई कमान्ड दियौँ। अब यसले चाहिँ के गर्छ, यसले चाहिँ यो जति पनि यो जुन हामी चाहिँ यसलाई कमान्ड दियौँ न त्यो सबैले चाहिँ यसले चाहिँ अब चाहिँ बनाएर हामीले चाहिँ फाइनल आउटपुट दिन्छ। अब हामीसँग चाहिँ जेमिनी एआईको चाहिँ रिजल्ट अलरेडी आइसकेको छ नि, त्यो हामी चाहिँ हेऱ्यौँ कस्तो भएको छ। अब हामी चाहिँ यसको पनि हेर्छौँ कि च्याट जिपिटीले चाहिँ एक्चुअलमा चाहिँ कस्तो रिजल्ट दिन्छ। सो च्याट जिपिटीले चाहिँ यो इमेज क्रिएट गरिरहेको छ। सो हामी चाहिँ एकछिन वेट गरौँ होइन, त्यसपछि यसले पनि चाहिँ आफ्नो रिजल्ट दिइहाल्छ। त्यसपछि हामी चाहिँ कम्पेयर गर्ने दुईवटै मध्येमा चाहिँ बेटर कसको छ, च्याट जिपिटी र जेमिनी एआईको। सो एकछिन हामीले चाहिँ वेट गरौँ, तबसम्म चाहिँ पोस्ट बनाइरहेको छ। हुन त यो सिमिलर नै भयो, तर अलिकता चाहिँ यसमा फिल डिफ्रेन्ट आएको छ। जस्तै अब हामी हेर्न सक्छौँ होइन। सो यहाँ चाहिँ बेस्ट सेलरको पनि स्टिकर रहेको छ र यता पनि यो सब रहेको छ भने ठिकै छ, हामी यसलाई पनि डाउनलोड गरौँ होइन। अब हामी दुइटैलाई हामी चाहिँ कम्पेयर गरौँ। फर इक्जाम्पल म चाहिँ फाइल ब्राउजरमा गएँ र अब म चाहिँ यो दुईवटै इमेज चाहिँ ओपन गर्छु। अब चाहिँ तपाईँहरू भन्नु होला कि कुन चाहिँ अब यो जुन फर्स्ट रहेको छ यो च्याट जिपिटी हो र यो चाहिँ जेमिनी एआईको रहेको छ। अब हामी यो दुईवटै फोटोलाई ओपन गरौँ र त्यसपछि अब हामी चाहिँ चेक गरौँ कि कसको फोटो चाहिँ बेटर भएको छ। सो अब चाहिँ सबैजना हेर्नु होला। जस्तै अब यो जुन फोटो रहेको छ यो चाहिँ च्याट जिपिटीबाट बनेको छ हैन, र यो जुन फोटो रहेको छ यो चाहिँ जेमिनी एआईबाट बनेको छ भने तपाईहरुलाई चाहिँ यो दुईवटै मध्ये चाहिँ कुन बेटर लाग्छ एकपल्ट चाहिँ तपाईँ भन्नुहोला कि कसले चाहिँ हाम्रो चाहिँ डिजाइनलाई बेटर गरेको छ। म दुईवटालाई यो वान टाइममा म चाहिँ ओपन गरेँ, तब हामी चाहिँ कम्पेयर गर्न सक्छौँ। जस्तै ओके, अब चाहिँ तपाईहरु यो दुईवटा इमेजलाई चाहिँ एनालाइज गर्नु होला कि कुन इमेज चाहिँ तपाईलाई चाहिँ बेटर लागिरहेको छ। सबैजना चाहिँ यो दुईवटा इमेजलाई अलि चाहिँ कम्पेयर गरेर भन्नु होला कि तपाईलाई चाहिँ कुन पोस्टर चाहिँ राम्रो लागिरहेको छ, कुन पोस्टरमा चाहिँ क्लिक्स बढी आउँछ, एकपल्ट भन्नु होला सबैजनाले। यो साइडमा हाम्रो चाहिँ 1 र 2 भयो भने त्यो दुईवटा मध्ये चाहिँ कुन कुन लाग्छ कि तपाईलाई चाहिँ पर्फेक्ट छ, एकदम कलरफुल, एकदम लाइटफुल छ, जसमा चाहिँ बढी क्लिक्स आउँछ र त्यसको सेल चाहिँ बढी हुन्छ। सबैजना मेरो भोइस सुन्दै, मतलब मेरो भोइस सुन्दै सुन्दै हुनुहुन्छ कि कसो एकपल्ट भन्नु होला। र यो दुईवटा जुन पोस्टरहरू छ नि यो मध्ये चाहिँ तपाईँको लागि चाहिँ बेस्ट कुन हो त्यो पनि भन्नु होला एकपल्ट। हेलो, तपाईँहरू माइक अनम्युट गर्नु होला एकपल्ट केही क्षणको लागि। तपाईँले यो दुईवटा मध्ये कुन चाहिँ बेटर लागिरहेको छ जसमा चाहिँ अलि अडियन्सको चाहिँ क्लिक्स बढी आउँछ? यो अहिले चाहिँ तपाईँले स्क्रिनमा चाहिँ दुईवटा पोस्टर हेर्दै हुनुहुन्छ होइन, लाइक अब एउटा छ जुन कि चाहिँ च्याट जिपिटीले बनाएको छ, जुन कि चाहिँ माथि पनि सो भइरहेको छ, र जुन अर्को रहेको छ यो चाहिँ जेमिनीले चाहिँ क्रिएट गरेको छ भने तपाईँलाई कुन चाहिँ बेटर लागिरहेको छ, कुन चाहिँ तपाईँलाई लाग्छ कि यो चाहिँ बेटर हो र यसमा चाहिँ क्लिक्स बढी आउँछ? एकपल्ट चाहिँ एनालाइज गरेर चाहिँ तपाईँ आफ्नो पोइन्ट अफ भ्यू भन्नु होला कि तपाईँको हिसाबले चाहिँ कुन बेटर छ। हजुर, यो च्याट जिपिटीबाट बनाएकोमा चाहिँ अलि चाहिँ कलरफुल चाहिँ बढी आएको छ, र जेमिनीले जुन बनाएको छ यसमा चाहिँ अलिकता ग्लोइङ पनि हामी हेर्न सक्छौँ। फर इक्जाम्पल अब हेर्ने बित्तिकै यो जुन पोस्टरहरू छ यसको चाहिँ ब्राइटनेसहरू कलरहरू चाहिँ धेरै रहेको छ होइन, हेर्ने बित्तिकै चाहिँ यसमा चाहिँ क्लिक्स धेरै आउँछ किनभने यो चाहिँ एकदम कलरफुल होइन। विथ हामी हेर्न सक्छौँ यहाँ चाहिँ स्टिकरहरू पनि चाहिँ प्रोफेसनल युज भएको छ। तर जुन यो रहेको छ यो चाहिँ एकदम मिनिमल के भने एउटा चाहिँ एकदम हामी के भने हामी चाहिँ एकदम बेसिक भने त्यो टाइपको चाहिँ यसले चाहिँ गरेको छ भने यो तरिकाबाट हामी चाहिँ एआईबाट हामी चाहिँ पोस्टरहरू डिजाइन गर्न सक्छौँ। तपाईँले जुन हिसाबको निड छैन, जस्तै अब हामी चाहिँ एउटा हेडफोनको हामी चाहिँ गऱ्यौँ होइन, अब हामी चाहिँ एउटा बेसिक प्रम्प्ट दिएर होइन हामी चाहिँ के गरौँ त, अब हामी चाहिँ एउटा पासपोर्ट साइजको जुन कि हामी चाहिँ फोटो बनाउँछौँ होइन, त्यो टाइपको हामी चाहिँ ट्राई गरौँ। सो म चाहिँ यसमा चाहिँ एउटा फोटो अपलोड गर्छु र त्यसमा अब हामी चाहिँ एउटा पासपोर्ट साइजको हामी जुन हुन्छ नि हाम्रो चाहिँ फोटो, त्यो फोटो हामी चाहिँ यसबाट हामी चाहिँ क्रिएट गरौँ कि हामी चाहिँ कस्तो रिजल्ट पाउँछौँ। सो म चाहिँ यसमा चाहिँ एउटा फोटो अपलोड गरेँ होइन, र म चाहिँ यसमा सिम्पली प्रम्प्ट लाइक अब यसमा चाहिँ तपाईँले कस्तो फोटो चाहियो त्यसको चाहिँ हामीले चाहिँ यसमा प्रम्प्ट टाइप गर्नुपर्छ होइन। सो मैले यसमा टाइप गरेँ create a passport size photo, र यसमा मैले चाहिँ 8 फोटोज मैले चाहिँ टाइप गरेँ होइन। सो मैले चाहिँ यो प्रम्प्ट टाइप गरिसकेपछि म चाहिँ सिम्पली क्लिक गरेँ यसमा लाइक क्रिएट होइन। अब यसले चाहिँ आफै एनालाइज गरेर हामीले चाहिँ यो रिजल्ट दिइहाल्छ भने अब यसलाई हामी चाहिँ यो फोटो अपलोड गरेर मैले चाहिँ यसलाई एउटा बेसिक प्रम्प्ट दिएँ होइन। अब एकछिन इमेज एनालाइसिस हुन्छ र त्यसपछि हामी चाहिँ यसको आउटपुट पनि पाउँछौँ। सो एकछिन हामी चाहिँ वेट गरौँ। अब यो चाहिँ इमेज क्रिएट भइरहेको छ, त्यसपछि फाइनली हामी चाहिँ यसको रिजल्ट हेर्ने, त्यसको चाहिँ रिजल्ट कस्तो आउँदो रहेको छ। सो अब हामी हेरौँ लाइक अब यो फोटो चाहिँ मेरो चाहिँ यो जुन फोटो यो जुन मैले चाहिँ फोटो अपलोड गरेँ होइन, त्यो फोटो चाहिँ अलरेडी अलि चाहिँ के भने त अलिक टिल्टेड अलि चाहिँ टेढो टाइपको छ भने यसले चाहिँ अलिकता फेसलाई टेढो टाइपको, तर यसले चाहिँ पर्फेक्ट गरेको छ। अब यो तरिकाबाट हामी चाहिँ एआईको थ्रु हामी चाहिँ कति इजिली हामी चाहिँ कामहरू चाहिँ गर्न सक्छौँ होइन। अब यही कुराले यदि हामी चाहिँ फोटोसपमा गर्छौँ भने हामी चाहिँ रिजल्ट चाहिँ यस्तै नै आउँछ, तर यसमा चाहिँ हाम्रो चाहिँ टाइम धेरै नै जान्छ। अब हामी यो यही कुरालाई यदि हामी चाहिँ एआईको थ्रु गर्छौँ भने अब हेर्नु होला, साइज पनि एकदम पर्फेक्ट छ, पुरै पेजमा पनि भएको छ र फोटो क्वालिटी पनि एकदम पर्फेक्ट आएको छ। अब यही कुरालाई यदि हामी चाहिँ म्यानुअली फोटोसपमा गर्छौँ भने हाम्रो चाहिँ धेरै टाइम जान्छ हैन। सर्वप्रथम के गर्नुपर्छ, हामीलाई यो जुन फोटो रहेको छ हैन, यो फोटोलाई हामीले चाहिँ कट गर्नुपर्छ। त्यसपछि यसमा ब्याकग्राउन्डमा भएको जति पनि पार्ट्सहरू छ त्यो सबलाई हटाउनुपर्छ। त्यसपछि हामीले चाहिँ फेसलाई पनि रिटचिङ गर्नुपर्छ। जस्तै अब यो जुन फेस रहेको छ नि, तपाईँ हेर्न सक्नुहुन्छ फेसको क्वालिटी कतिको स्मुथ, कतिको बेटर छ हैन। त्यसपछि हामीले चाहिँ जुन हाम्रो प्रिन्ट गर्ने साइज छ त्यसमा गएर चाहिँ बसाउनुपर्छ। अब यो तरिकाबाट हामी चाहिँ कति क्विकली गर्न सक्छौँ हेर्नु होला। अब चाहिँ तपाईँहरू चाहिँ फेरि माइक अनम्युट गरेर भन्नुहोला। यो चाहिँ एआईको थ्रु चाहिँ तपाईँ काम गर्नुहुन्छ भने तपाईँको टाइम चाहिँ धेरै नै सेभ हुन्छ। र एआईको थ्रु चाहिँ यस्तो कुरा हो, लाइक अब चाहिँ तपाईँलाई लाइक अब धेरै कुरो चाहिँ तपाईँलाई थाहा छैन हैन, तपाईँ चाहिँ जस्ट तपाईँको दिमागमा आइडिया आयो कि मलाई चाहिँ यो टाइपको चाहिँ फोटोलाई एडिट गर्नु छ भने यो एक्ज्याक्ट चाहिँ सेम टाइपकै गर्छ। फर इक्जाम्पल अब चाहिँ तपाईँको जुन इमेजिनेसन हुन्छ नि, फर इक्जाम्पल म चाहिँ जेमिनी एआईमा गएर म चाहिँ जति पनि च्याटहरू छ यो सबलाई मैले चाहिँ हटाएँ र त्यसपछि अब हामी चाहिँ के ओके हामी चाहिँ न्यू च्याटमा आयौँ र यसमा हामी चाहिँ केही कुरालाई इमेजिन गरौँ। फर इक्जाम्पल अब create 1090 into TP photo where skill. So मैले चाहिँ यसमा सिम्पल प्रम्प्ट टाइप गरेँ कि एउटा चाहिँ इमेज बनाउनु छ यति यति साइजको, जसमा चाहिँ हामी चाहिँ लाइभ क्लास गरिरहेको छ हैन। मैले चाहिँ एउटा यो चाहिँ जुन के भने यसलाई हामी चाहिँ इमेजिनेसन टाइपको भनौँ नि, यो चाहिँ एक्चुअलमा भएको छैन। मेरो ब्रेनमा मेरो दिमागमा चाहिँ एउटा आइडिया हो कि हामी चाहिँ यस्तो टाइपको गर्छौँ भने यो चाहिँ बेटर हुन्छ, लाइक अब कस्तो आउँछ। सो मैले चाहिँ यसमा सिम्पली एउटा चाहिँ प्रम्प्ट टाइप गरेँ हैन, त्यसपछि म क्लिक गरेँ सबमिट। अब यसले मैले चाहिँ जुन कमान्ड दिएको छु नि त्यही हिसाबको चाहिँ फोटो यसले चाहिँ क्रिएट गरेर हामीलाई चाहिँ दिन्छ। अब मैले चाहिँ यसमा चाहिँ प्रम्प्ट टाइप गरेको छु एउटा यस्तो फोटो बनाउनु जसमा चाहिँ स्किल दरबारको चाहिँ विद्यार्थीहरू स्टुडेन्टहरू चाहिँ अनलाइन क्लास गरिरहेको छ। सो अब एकछिन चाहिँ यसले एनालाइज गर्छ र त्यसपछि हामीलाई चाहिँ यसले चाहिँ रिजल्ट बनाएर दिन्छ। अब त्यो रिजल्ट कस्तो आउँछ त्यो चाहिँ हामी चाहिँ एकैछिनमा हामी चाहिँ हेर्न सक्छौँ। सो एकछिन हामी चाहिँ वेट गरौँ र अब हामी हेर्न सक्छौँ यसले चाहिँ not bad तर धेरै राम्रो फोटो बनाएर चाहिँ दिएको छ। जस्तोमा हामी हेर्न सक्छौँ धेरै विद्यार्थीहरू चाहिँ अनलाइन क्लास गरिरहेको छ हैन। गुगल मिट यसमा पनि गुगल मिट नै युज भएको छ र ब्रान्डिङहरू पनि यताउति हैन, भाइब्सहरू एकदम पर्फेक्ट आएको छ भने यो एआईबाट हामी चाहिँ धेरै काम, धेरै जुन हाम्रो डेली वर्क्सहरू छ त्यो सब हामी चाहिँ अब क्विकली पनि गराउन सक्छौँ। र यसमा चाहिँ तपाईँले जुन कुरा आउँदैन त्यो पनि चाहिँ तपाईँ गराउन सक्नुहुन्छ। फर इक्जाम्पल चाहिँ तपाईँ सोसियल मिडिया एक्सप्लोर गर्दै हुनुहुन्छ हैन, त्यसमा चाहिँ तपाईँ एउटा कुनै न्यू टाइपको ट्रेन्डिङ फोटो हेर्नु। सो मैले चाहिँ यसमा चाहिँ एउटा न्यू ट्रेन्डिङ फोटो मैले सर्च गरेँ हैन। अब यहाँ चाहिँ डिफ्रेन्ट टाइपको फोटो रहेको छ, लाइक अब कुनै कुनै टाइममा चाहिँ यो टाइपको ट्रेन्ड छ, कुनै कुनै टाइप यो टाइपको ट्रेन्ड रहेको छ हैन। अब जस्तै यहाँ चाहिँ एउटा पनि यो फोटो रहेको छ हैन र यहाँ चाहिँ अलरेडी यो फेसबुकमा अपलोड भएको छ भने यदि हामी चाहिँ यसको हामी चाहिँ प्रम्प्ट ट्राई गरौँ हैन, यो पोस्टमा चाहिँ अलरेडी प्रम्प्ट रहेको छ। फर इक्जाम्पल यहाँ प्रम्प्ट रहेको छ क्रिएट। अब हामी यसलाई हामी चाहिँ सिधा हामी चाहिँ कपी गरौँ हैन। अब हामी चाहिँ यो जुन इमेज रहेको छ यो टाइपको इमेज हामी चाहिँ जेनेरेट गर्छौँ विथ च्याट जिपिटीमा हैन। सो म चाहिँ न्यू च्याटमा गएँ हैन र यसमा चाहिँ अब यदि एभाइलेबल छ भने नत्र हामी चाहिँ अर्कोबाट गर्छौँ। म यसमा चाहिँ एउटा फोटो अपलोड गरेँ किनभने मसँग चाहिँ यो जुन च्याट जिपिटीको जुन भर्सन छ यसमा यो चाहिँ फ्रीमा छ। सो यसमा चाहिँ 3 फोटो एभाइलेबल हुन्छ, बढी चाहिँ यसमा अपलोड हुँदैन। सो यो मैले भयो, मैले चाहिँ सिम्पली त्यो प्रम्प्ट मैले टाइप गरेँ र म क्लिक गरेँ सबमिट। अब यसले चाहिँ एनालाइज गरेर यो जुन फोटो रहेको छ नि, जुन हामी चाहिँ इन्टरनेटमा हेऱ्यौँ सेम फोटो यसले चाहिँ हाम्रो क्रिएट गरेर दिन्छ। अब चाहिँ यहाँ चाहिँ इमेज क्रिएट भइरहेको छ। अब हामी चाहिँ एकछिन हामीले चाहिँ वेट गर्नुपर्छ, त्यसपछि फाइनली हामी चाहिँ यसको रिजल्ट हामी चाहिँ पाइहाल्छौँ। सो अब हामी हेरौँ यसले चाहिँ कस्तो रिजल्ट हामीले चाहिँ बनाएर दिन्छ। सो अब हामी हेरौँ हैन, यो फोटो हामी चाहिँ अरूको हेरौँ हैन, यस्तो फोटो यसले चाहिँ हाम्रो फोटो पनि सेम बनाएर दियो भने एआई चाहिँ कतिको इजी, लाइक तपाईँलाई चाहिँ जुन कुरा आइरहेको छैन हैन, त्यो कुराहरू पनि चाहिँ तपाईँ एआईबाट चाहिँ गराउन सक्नुहुन्छ। त्यो कुरा चाहिँ जेसुकै पनि हुनसक्छ कि तपाईँलाई जेसुकै गराउनु छ हैन। तपाईँलाई पासपोर्ट साइजको फोटो बनाउनु छ, तपाईँको चाहिँ कुनै आफ्नै स्कुल छ, वेबसाइट छ, सप छ हैन, त्यसको ब्रान्डिङ गर्नु छ, वा चाहिँ तपाईँ आफ्नै घरमा चाहिँ केही लोकल प्रोडक्टहरू चाहिँ बनाउनु भयो हैन, र त्यसलाई चाहिँ अनलाइनमा सेल गर्नु छ, र त्यो सबै काम चाहिँ तपाईँ चाहिँ यदि फोटोसपमा गर्नुहुन्छ भने तपाईँको चाहिँ टाइम धेरै नै जान्छ। तर यो तरिकाबाट, यो टेक्निक्सहरूबाट, यो टुल्सहरू युज गरेर चाहिँ तपाईँले यो सबै काम चाहिँ तपाईँ कति मतलब सजिलो र कति छोटो समयमा चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। सो एआईमा चाहिँ हामी चाहिँ यो सबै कुराहरू चाहिँ सिक्न सक्छौँ हैन। र यसमा चाहिँ तपाईँ जति प्र्याक्टिस गर्नुहुन्छ तपाईँको चाहिँ स्किल सेट त्यति नै बेटर जान्छ हैन। जस्तै आजको क्लासमा पनि मैले चाहिँ तपाईँलाई धेरै कुराहरू चाहिँ मतलब मैले चाहिँ सम्झाएँ तपाईँलाई कि हामी यो यो गर्न सक्छौँ हैन। स्टार्टिङमा हामी चाहिँ के गर्यौँ त, यसमा हामी चाहिँ स्टार्टिङबाट नै हामी चाहिँ के के गर्छौँ हामी चाहिँ सबै फाइललाई अब हामी चाहिँ डाउनलोड पनि गर्छौँ र त्यसपछि हामी चाहिँ कम्बाइन स्टडी गर्छौँ कि आज हामी चाहिँ के के गर्यौँ हैन। जस्तै अब हामी चाहिँ यसमा यो फोटो बनायो भने यो फोटोलाई पनि हामी चाहिँ डाउनलोड गरौँ हैन। यो फोटोलाई पनि मैले चाहिँ डाउनलोड गरेँ। त्यसपछि हाम्रो अर्को हाम्रो चाहिँ जुन यो रहेको थियो हैन, यसमा हामी चाहिँ पासपोर्ट साइजको फोटो पनि हामी गऱ्यौँ। त्यसपछि यो पनि हामी चाहिँ हैन, हामी चाहिँ यसमा यति काम गऱ्यौँ। अब आजको यो सानो क्लासमा हैन, जतिखेर हामी चाहिँ क्लास गऱ्यौँ यति समयमा हामी चाहिँ 4वटा पोस्टर बनायौँ। जस्तै अब स्टार्टिङमा हामी हेडफोनको डिजाइन गऱ्यौँ हैन, हामी हेर्न सक्छौँ। ओके, अब हामी चाहिँ वान बाई वान हेर्छौँ कि आजको हामी चाहिँ क्लासमा के गर्यौँ। सबभन्दा पहिला हामी चाहिँ अब सबभन्दा लास्टमा हामी चाहिँ यो फोटो बनायौँ। जुन यो फोटो चाहिँ अब चाहिँ तपाईँ जुम गर्नुहुन्छ भने एकदम रियल र यो चाहिँ अलिक सिनेमेटिक भाइब्स हामीलाई चाहिँ दिइरहेको छ भने यो तरिकाबाट हामी चाहिँ यस्तो टाइपको फोटो कसरी कसरी बनाउने त्यो पनि हामी पुरा बुझ्यौँ हैन। त्यसपछि हामी चाहिँ के के गर्यौँ त, त्यसपछि हामी चाहिँ अब चाहिँ धेरैजनालाई काम लाग्ने पासपोर्ट साइजको फोटो हामी चाहिँ बनायो। कति भयो त, यो बनाउनमा चाहिँ करिब करिब 1 मिनट मात्रै गयो हैन। र 1 मिनटमै हामी चाहिँ प्रम्प्ट टाइप गरेर हैन हामी यति कुराहरू हामी चाहिँ गऱ्यौँ हैन। सिम्पल यो फोटो चाहिँ तपाईँ हेर्नु, फोटो चाहिँ कति फ्रेस छ हैन। फोटोको जुन ब्याकग्राउन्ड हटेको छ तपाईँ हेर्न सक्नुहुन्छ, यता कतै पनि केही पनि छैन। अब तपाईँ जुम गरेर हेर्नुहोस्, यो कानहरू छ यताउति छ, कतिमा चाहिँ तपाईँ हेर्नु होला हैन, ब्याकग्राउन्डको पछिको केही पनि आउँछ। यसले चाहिँ पुरै पर्फेक्टली जति पनि कुराहरू यताउति ब्याक साइडमा चाहिँ जे जे कुराहरू छ त्यो सबलाई चाहिँ इजिली रिमुभ गरेको छ प्रोफेसनल वेमा हैन। हामी यो सिक्यौँ। त्यसपछि हामी चाहिँ के गर्यौँ त, त्यसपछि हामी चाहिँ दुईवटा हेडफोनको यो पोस्टर बनाएको थियो नि, जुन कि चाहिँ च्याट जिपिटीबाट जुन हामी बनायौँ त्यसको डिजाइन अब धेरै पर्फेक्ट छ। अब यसमा हामीले चाहिँ केही पनि युज गर्नु पर्दैन हैन। सिम्पली हामी यसलाई चाहिँ वेबसाइटमा हालेर हैन हामी चाहिँ आफ्नो इ कमर्स जर्नी स्टार्ट गर्न सक्छौँ हैन। यति बेसिक रहेको छ। अर्को रहेको छ हाम्रो चाहिँ हामी चाहिँ अर्को इमेज के कुन बनायो त, अर्को इमेज हामी यो बनायौँ, जुन कि चाहिँ यहाँबाट हामी हेर्छौँ भने एकदम पर्फेक्ट र यो पोस्टर पनि एकदम आई क्याची रहेको छ, एकदम पर्फेक्ट रहेको छ भने यो धेरै कुराहरू छैन। यो सबबाट हामी चाहिँ एआईबाट एआईको हेल्प लिएर हामी चाहिँ डिफ्रेन्ट टाइपको फोटोजहरू हामी चाहिँ धेरै कुराहरू चाहिँ गर्न सक्छौँ हैन। अब तपाईँहरूलाई पनि लाइक अब यस्तो टाइपको फोटोजहरू चाहिँ हेर्न सक्नुहुन्छ। यो टाइपको जति पनि फोटोजहरू रहेको छ यो सब हामी चाहिँ एआईबाट हामी चाहिँ इजिली जेनेरेट गर्न सक्छौँ हैन। सो आजको क्लास हाम्रो चाहिँ यही नै सकिन्छ हैन। आजको यस क्लासमा हामी चाहिँ डिफ्रेन्ट टाइप्स अफ एआई टुल्सहरूको बारेमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई एक्सप्लेन गरेँ। अब चाहिँ तपाईँहरू माइक अनम्युट गर्नुहोला र भन्नुहोला तपाईँले चाहिँ आजको क्लास कस्तो लाग्यो र तपाईँले चाहिँ एआईको युज गर्नुहुन्छ भने तपाईँको चाहिँ लाइफ कतिको सजिलो हुन्छ। किनभने एआईमा हामी चाहिँ लाइक जो कुरा हामीलाई थाहा पनि छैन त्यो सबै त्यो कुरा पनि हामी चाहिँ यसलाई एक्सप्लेन हामी गर्छौँ भने त्यो कुरा हामी चाहिँ गर्न सक्छौँ। र त्यो चाहिँ मात्रै ग्राफिकै डिजाइनमा छैन, तपाईँलाई चाहिँ कपी राइटिङ गर्नु छ, अब तपाईँको अफिसै पनि टास्कहरू डकुमेन्ट राइटिङ गर्नु छ, जेसुकै गर्नु छ त्यो सबै चाहिँ तपाईँ इजिली यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। अब एकपल्ट चाहिँ तपाईँ सबैजना माइक अनम्युट गर्नुहोला र आफ्नो चाहिँ प्रतिक्रिया दिनुहोला कि तपाईँले चाहिँ आजको यो क्लास कस्तो लाग्यो र तपाईँले चाहिँ एआई सम्बन्धी चाहिँ के कति जानकारी आज पाउनुभयो र एआईमा चाहिँ अझै धेरै कुराहरू छ जुन कि हामी चाहिँ आगामी क्लासमा डिस्कस गर्नेछौँ। र तपाईँहरू पनि चाहिँ यही तरिकाबाट चाहिँ तपाईँ च्याट जिपिटीलाई सबभन्दा पहिला प्रम्प्ट दिनुको मलाई चाहिँ यो काम गर्नु छ हैन।
त्यहाँबाट चाहिँ त्यो डाटा लिएर त्यसपछि चाहिँ त्यसलाई फेरि चाहिँ कमान्ड दिनुहुन्छ भने तपाईले चाहिँ सेम टाइपको तपाईले चाहिँ त्योभन्दा पनि पर्फेक्ट र त्योभन्दा पनि बेटर रिजल्ट चाहिँ तपाई पाउन सक्नुहुन्छ। भने आजको क्लास हाम्रो चाहिँ यहीँ नै सकिन्छ हैन। अब तपाईहरु चाहिँ आफ्नो प्रतिक्रिया भन्नुहोला कि तपाईले चाहिँ आजको क्लास कस्तो लाग्यो र तपाईले चाहिँ एआई कतिको आज सिक्नुभयो र तपाई सबैजना एआई को चाहिँ प्र्याक्टिस अझै गर्नुहोला तपाई आफ्नो फोन र ल्यापटपमा, ताकि चाहिँ तपाईको स्किल सेट अलि बढी बुस्ट हुन्छ। सो अब चाहिँ सबैजना माइक अनम्युट गर्नुहोला र केही कुरा छ भने त्यो चाहिँ भन्नुहोला। हेलो, ठिकै छ। अब यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला। तपाईँ जति प्र्याक्टिस गर्नुहुन्छ त्यति बेटर चाहिँ तपाईँ बुझ्नुहुन्छ। अब यो चाहिँ यो जुन कुराहरू छ यो चाहिँ तपाईँ सेल्फ प्र्याक्टिसबाट चाहिँ तपाईँ धेरै कुरा सिक्नुहुन्छ। लाइक अब म चाहिँ तपाईँलाई क्लासमा सिकाउँछु भने म आफ्नो हिसाबले सिकाउँछु र तपाईँ चाहिँ आफ्नै हिसाबले चाहिँ एक्सप्लोर गर्नुहुन्छ भने तपाईँले चाहिँ अझै पनि यसमा चाहिँ धेरै कुराहरू चाहिँ तपाईँ सिक्न सक्नुहुन्छ। एकदम हुन्छ। तपाईँको जुन लाइक अब पासपोर्ट साइजको फोटोमा चाहिँ तपाईँको प्रिन्टिङको साइज कस्तो छ हैन, सेम प्रम्प्ट यसमा टाइप गर्नु, हुबहु चाहिँ यसले चाहिँ तपाईँको पुरै काम गरेर दिइहाल्छ। तपाईँले जेसुकै गर्नु छ हैन। पासपोर्ट साइजको पनि फोटो हामी हेर्छौँ भने फोटो चाहिँ एकदम पर्फेक्ट एडिट भएको छ हैन। तपाईँ यसको चाहिँ कलर हेर्नु, यताउति हेर्नु, सब पर्फेक्ट भएको छ। हामी योबाट पासपोर्ट साइजको फोटो पनि इजिली बनाउन सक्छौँ। यसमा हामीले चाहिँ जुन कमान्ड छ हैन त्यो कमान्ड सही हुनु पर्यो, फोटोको एङ्गल फिट हुनु पर्यो र यसबाट हामी चाहिँ यसलाई गरेर हामी चाहिँ प्रिन्ट गर्न पनि सक्छौँ इजिली। र यादव गिरी सर तपाईँ पनि माइक अनम्युट गर्नुहोला। हेलो हेलो सर नमस्ते। अब हामी चाहिँ आज ग्रुपमै मैले भन्नु लाइक फोटोसप पनि र यसमा पनि हामी चाहिँ डिजाइनिङकै कुरा गर्छौँ। यसमा हामी चाहिँ बेग्लै कुरा त गरेको छैनौँ। लाइक अब डिजाइनिङ कुरा छ। अब हामी चाहिँ ग्राफिक डिजाइन क्लास हो भने त्यसमा हामी चाहिँ फोटोसप भयो, इलस्ट्रेटर डिफ्रेन्ट टाइपको टुल्सहरू छ। हामी त्यो सबै कुरा बुझ्छौँ भने अलिक चाहिँ त्यो बेटर जान्छ। लाइक अब एआईको पनि ट्रेन्ड छ भने एआईबाट पोस्टर कसरी बनाउने, त्यसपछि फोटोसपबाट कसरी गर्ने। हाम्रो यो जुन कोर्स रहेको छ यसमा हामी चाहिँ सबै थोक कम्बाइन गरेको छौँ कि लाइक अब फोटोसप पनि हामी चाहिँ तपाईँलाई सिकाउँछौँ, विथ जुन जुन नयाँ नयाँ ट्रेन्डहरू छ त्यो सब पनि सिकाउँछौँ। लाइक अब फोटोसपको जति पनि क्लासेसहरू छ त्यो सब चाहिँ तपाईँले हाम्रो जुन हाम्रो साइट रहेको छ त्यहाँ चाहिँ अलरेडी हाम्रो चाहिँ कोर्स रहेको छ होइन, जुन कि चाहिँ थ्योरिटिकलमा छ। जस्तै म चाहिँ तपाईँलाई एक्सप्लेन गरेँ। मेन हाम्रो चाहिँ कोर्स भनेको ग्राफिक डिजाइनिङ हो। ग्राफिक डिजाइनमा जुन जुन नयाँ नयाँ ट्रेन्डहरू छ त्यो सबै कुरा हामी सिकाउँछौँ। जस्तै अब यो हाम्रो चाहिँ साइट हो कि अब यसमा चाहिँ तपाईँ गएर होइन यहाँ चाहिँ अलरेडी फोटोसपको चाहिँ सब कोर्स यहाँ चाहिँ अपलोडेड छ होइन, त्यहाँबाट चाहिँ तपाईँ सबै कोर्सहरू गर्न मिल्छ। प्लसमा हामी लाइभ क्लासमा चाहिँ हामी प्र्याक्टिकल मात्रै गर्छौँ भने प्र्याक्टिकलमा हामी चाहिँ कुन कुन दिन नयाँ चाहिँ पोस्टरहरू बनाउँछौँ, विथ मार्केटमा के के ट्रेन्ड चल्यो, के के ट्रेन्ड छ होइन, एआईको कस्तो छ, एआईको कस्तो युज भइरहेको छ, त्यो सबैलाई कम्बाइन गरेर हामी चाहिँ कोर्स बनाउँछौँ। जस्तै अब यहाँ चाहिँ तपाईँ जानुहुन्छ भने कोर्स सेक्सनमा चाहिँ तपाईँ धेरै कोर्सहरू पाउन सक्नुहुन्छ भने यहाँ जुन फोटोसप रहेको छ यसमा चाहिँ 30 लेक्चर्स रहेको छ होइन, यसमा चाहिँ फोटोसपको चाहिँ A to Z class रहेको छ होइन, जुन कि चाहिँ प्रोफेसनल मोडमा छ भने यहाँबाट चाहिँ तपाईँ यो सब क्लास गर्न सक्नुहुन्छ। प्लसमा जुन हाम्रो चाहिँ बेलुका लाइभ क्लास हुन्छ यसमा हामी चाहिँ बढीभन्दा बढी हामी चाहिँ प्रोजेक्ट वर्क गर्छौँ कि मार्केटमा चाहिँ के कस्ता ट्रेन्डहरू चलिरहेको छ। यहाँबाट चाहिँ तपाईँले चाहिँ फोटोसप सिक्न पुरै मिल्छ होइन। र यो जुन लाइभ क्लासबाट चाहिँ तपाईँले एक्चुअल तपाईँ कति जब गर्दै हुनुहुन्छ वा चाहिँ तपाईँ फ्रिल्यान्सिङ गर्दै हुनुहुन्छ भने मार्केटमा के के ट्रेन्ड छ त्यो पनि सिक्नु हाम्रो लागि चाहिँ धेरै नै आवश्यक छ भने लाइभ क्लासमा त्यो कुराहरू गर्छौँ। जुन नयाँ नयाँ के के ट्रेन्ड चल्यो अहिलेको मार्केटमा के के ट्रेन्ड छ होइन त्यो सबै कुरा हामी चाहिँ बुझ्छौँ। र फोटोसपको सबै क्लास चाहिँ यहाँ चाहिँ अलरेडी छ होइन, तपाईँ यहाँ गएर यसमा चाहिँ सिम्पली इनरोलमेन्ट गर्नु, यता जुन फर्महरू छ त्यो सब फिलअप गर्नु र तपाईँले चाहिँ पुरै क्लास पाउनुहुन्छ।
लाइफमा चाहिँ जुन मार्केटका ट्रेन्ड छ हैन, ताकि चाहिँ तपाईँ कतै जब गर्दै हुनुहुन्छ यताउति छ भने त्यसमा चाहिँ तपाईँले धेरै हेल्प हुन्छ भने त्यो हिसाबको चाहिँ हाम्रो कोर्स बनाएको छ। यसमा हामी चाहिँ तपाईँलाई ग्राफिक डिजाइनिङ सिकाउँछौँ, फोटोसप भयो, इलस्ट्रेटर भयो, क्यानभा भयो, हामी चाहिँ डिफ्रेन्ट टुल्सहरूलाई कभर गर्छौँ। लाइक अब चाहिँ तपाईँले क्विक लर्निङ र जुन अहिलेको टाइममा कुन कुन ट्रेन्ड छ हैन, जस्तै अब अहिलेको टाइममा चाहिँ यदि चाहिँ तपाईँ जब गर्दै हुनुहुन्छ भने तपाईँलाई एआई आउँछ भने त्यो चाहिँ नेक्स्ट लेभल हुन्छ हैन, तपाईँको चाहिँ स्यालेरी पनि बुस्टअप हुन्छ। र तपाईँलाई चाहिँ फोटोसप मात्रै आउँछ तर कुन कुन ट्रेन्ड छ एआईको चाहिँ तपाईँले केही पनि थाहा छैन भने चाहिँ तपाईँको जब चाहिँ रिस्कीमा हुन सक्छ। ग्राफिक डिजाइनको साथसाथै अब एआईलाई पनि हामी चाहिँ कम्बाइन गरेर चाहिँ यो कोर्स बनाएको छौँ। अब तपाईँलाई चाहिँ यो कोर्स इन्ट्रेस्टेड छ भने चाहिँ तपाईँ जोइन गर्न सक्नुहुन्छ। यति कुरा छ हाम्रो। ठिकै छ। हस् त आजको क्लासलाई हामी चाहिँ यति यहीँ समाप्त, आजको क्लासलाई हामी चाहिँ समाप्त गरौँ। भोलि पनि हामी चाहिँ ठ्याक्कै 7 बजे चाहिँ सबैजना आउनुहोला र भोलि हामी चाहिँ फोटोसपमै हामी चाहिँ केही कुरा डिजाइन गर्छौँ। हस् त धन्यवाद।